हिजो चाहिँ जुन यो आन्दोलन भयो साथीहरू, यसमा एकदम जनधनको बहुत ठुलो क्षति भयो नेपालमा। यसमा चाहिँ तपाईँहरूलाई के लाग्छ साथीहरू, यसको पछाडि कसको हात होला ठुलो? मलाई चाहिँ जहाँसम्म लाग्छ, मेरो मनभित्रदेखि भन्छ, यसमा सबैभन्दा ठुलो षड्यन्त्र भनेको इन्डियाको छ है साथीहरू, बुझ्नुभयो नि? किनभने नि इन्डियाले चाहेको खण्डमा अब प्रधानमन्त्री हुन्छ नेपालमा, हेर्दै जानु होला, बुझ्नुभयो नि? युवाहरूलाई युज गरेर चाहिँ प्रधानमन्त्री हुँदैछन् अब फेरि 80-90 वर्षकै, याद गरिराख्नु होला युवा साथीहरू, देशभक्ति साथीहरू। यदि 80-90 वर्षकै युवा साथीहरूले चाहिँ प्रधानमन्त्री छान्नु थियो भने ती 70-80 वर्षका बुढाहरूलाई किन खेदाउनु? कमसेकम जनताहरूलाई गु नआउँदा नि तिनीहरूलाई गाली गर्नु त मिलिरहेको थियो, बुझ्नुभयो नि? अब फेरि 80-90 वर्षकैलाई देशको चाबी हातमा दिनु भने त तिनै पार्टीबाट आएका हुन् तिनीहरू। अनि बाटोमा गोली खाएर मर्ने चाहिँ 15 वर्षदेखि 28 वर्षका युवा साथीहरू, अनि देशको चाबी चाहिँ 80 वर्षदेखि 90 वर्षको बुढाहरूलाई, बुढाबुढीलाई दिने। ए मेरा युवा साथीहरू, अलिक दिमाग पुर्याउँ है। हामीले त बहुत दुःख पाइसकेको छौँ, अब हाम्रा आउने पुस्ताहरूले फेरि यस्तै भोग्नु नपरोस्, एकदम ध्यानपूर्वक सोचौँ है साथीहरू। यसमा चाहिँ सबैभन्दा ठुलो हात चाहिँ इन्डियाको जस्तो लाग्छ है मलाई, बुझ्नु नि? इन्डियाले चलाएको छ जस्तो लाग्छ। किनभने बालेन शाह नआउनुको कारण, बालेन शाह भनेको अमेरिकाले चलाएको हो, बुझ्नुभयो नि? त्यही भएर आउँदैनन् बालेन शाह, जनताहरूको सामुन्ने आउँदैनन्। यो कुरा बुझ्नु जरुरी छ है साथीहरू।